मेरो बच्चा धेरै रुन्छ, साँझमा के भएको होला? रुने औषधि हुन्छ कि नै?
बच्चा नरुने नै औषधि त हुँदैन। रुनु भनेको राम्रो कुरा हो। बच्चाले आफूलाई केही समस्या छ भनेर असन्तुष्टि व्यक्त गरेको बच्चा रुनु भनेको। बच्चा रोयो भने सबैभन्दा पहिले बच्चाले भोक लागेको छ कि छैन भन्ने कुरामा हजुरले ध्यान दिनुपर्छ। यिनीहरूको पेटको क्षमता एकदम कम हुन्छ, त्यही भएर रातिको समयमा यिनीहरूलाई बेला बेलामा भोक लाग्छ, हङ्गर पेन हुन्छ, त्यो कारणले उनीहरू रुने गर्छ। कहिलेकाहीँ कोलिकी पेन, बच्चाहरूले स्तनपान गर्दा हावा पनि खान्छ, त्यो हावाको कारणले गर्दा बच्चाहरूलाई कोलिकी पेन हुने गर्छ। त्यस्तै गरेर बच्चाहरूले कहिलेकाहीँ डायपरहरू भिजाउँदा, दिसा पिसाब गर्दा डायपर पनि चेक गर्नुपर्ने हुन्छ र त्यो पनि ठिक छ भने नाकहरू बन्द छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। नाकको बन्दको कारणले गर्दा पनि बच्चाहरूले अप्ठ्यारो मानेर रुने गर्छ। र कहिलेकाहीँ बच्चाहरूलाई निद्रा लाग्यो, निद्रा लागिरहेछ भने त्यस्तो अवस्थामा पनि रुने गर्छ। र बच्चाहरू कहिलेकाहीँ लन्ली फिल गर्यो, एक्लोपन फिल गर्यो भने त्यस्तो अवस्थामा पनि बच्चाहरू रुने गर्छ। र बच्चाहरूलाई कहिलेकाहीँ दाँत आउँदा दाँतको कारणले गर्दा पनि गिजामा दुख्ने गर्छ। र कहिलेकाहीँ बच्चाहरूलाई एकदम गुम्स्याएर राख्यो, बच्चा जाडो दिन्छ, उनीहरूलाई तापक्रम मिलेन, कहिलेकाहीँ जाडो लाग्छ भने धेरै गुम्स्याइदिन्छौँ नि हामीले, त्यस्तो अवस्थामा। र कहिलेकाहीँ चिसो लाग्यो भने पनि उनीहरू रुने गर्छ। यस्तो कुरामा ध्यान दिनुपर्ने हुन्छ। र त्यसपछि पनि रोइरह्यो, धेरै नै रोयो भने तुरुन्तै आफ्नो बालरोग विशेषज्ञलाई अथवा नजिकको स्वास्थ्य चौकीमा लगेर हजुर देखाउनुपर्छ हजुर है।
हजुरलाई धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धन्यवाद छ है।
डाक्टर, मेरो बच्चा धेरै रुन्छ, साँझमा के भएको होला? रुने औषधि हुन्छ कि नै?
बच्चा नरुने नै औषधि त हुँदैन। रुनु भनेको राम्रो कुरा हो। बच्चाले आफूलाई केही समस्या छ भनेर असन्तुष्टि व्यक्त गरेको बच्चा रुनु भनेको। बच्चा रोयो भने सबैभन्दा पहिले बच्चाले भोक लागेको छ कि छैन भन्ने कुरामा हजुरले ध्यान दिनुपर्छ। यिनीहरूको पेटको क्षमता एकदम कम हुन्छ, त्यही भएर रातिको समयमा यिनीहरूलाई बेला बेलामा भोक लाग्छ, हङ्गर पेन हुन्छ, त्यो कारणले उनीहरू रुने गर्छ। कहिलेकाहीँ कोलिकी पेन, बच्चाहरूले स्तनपान गर्दा हावा पनि खान्छ, त्यो हावाको कारणले गर्दा बच्चाहरूलाई कोलिकी पेन हुने गर्छ। त्यस्तै गरेर बच्चाहरूले कहिलेकाहीँ डायपरहरू भिजाउँदा, दिसा पिसाब गर्दा डायपर पनि चेक गर्नुपर्ने हुन्छ र त्यो पनि ठिक छ भने नाकहरू बन्द छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। नाकको बन्दको कारणले गर्दा पनि बच्चाहरूले अप्ठ्यारो मानेर रुने गर्छ। र कहिलेकाहीँ बच्चाहरूलाई निद्रा लाग्यो, निद्रा लागिरहेछ भने त्यस्तो अवस्थामा पनि रुने गर्छ। र बच्चाहरू कहिलेकाहीँ लन्ली फिल गर्यो, एक्लोपन फिल गर्यो भने त्यस्तो अवस्थामा पनि बच्चाहरू रुने गर्छ। र बच्चाहरूलाई कहिलेकाहीँ दाँत आउँदा दाँतको कारणले गर्दा पनि गिजामा दुख्ने गर्छ। र कहिलेकाहीँ बच्चाहरूलाई एकदम गुम्स्याएर राख्यो, बच्चा जाडो दिन्छ, उनीहरूलाई तापक्रम मिलेन, कहिलेकाहीँ जाडो लाग्छ भने धेरै गुम्स्याइदिन्छौँ नि हामीले, त्यस्तो अवस्थामा। र कहिलेकाहीँ चिसो लाग्यो भने पनि उनीहरू रुने गर्छ। यस्तो कुरामा ध्यान दिनुपर्ने हुन्छ। र त्यसपछि पनि रोइरह्यो, धेरै नै रोयो भने तुरुन्तै आफ्नो बालरोग विशेषज्ञलाई अथवा नजिकको स्वास्थ्य चौकीमा लगेर हजुर देखाउनुपर्छ हजुर है।
हजुरलाई धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धन्यवाद छ है।